होइन, ओभरअल पर्फर्मेन्स राम्रो भयो, किनभने चाहिँ जुन एउटा कन्डिसनमा हामी खेल्न गएको थियौँ उनीहरूको फेभरेबल कन्डिसन थियो र सेकेन्ड म्याच हामीले एकदम राम्रो किसिमले खेलेर केटाहरूले एकदम राम्रो खेल्यो होइन। सबभन्दा ठुलो कुरो त्यो क्लाइमेटमा एडजस्ट गरेर आफूलाई बोर्डमा राम्रोभन्दा राम्रो स्कोर लगायो होइन, त्यो एउटा हाम्रो लागि राम्रो पार्ट हो र आगामी दिनको लागि पनि हाम्रो ढोका खुलेको छ। सो ओभरअल राम्रै भयो टुर चाहिँ होइन। अब यो फ्री क्रिकेटको विवाद आफ्नै ठाउँमा छ, त्यो विवादलाई छिटोभन्दा छिटो सल्भ गरेर चाहिँ मेबी मलाई लाग्छ सबै कुरा राम्रो हुन्छ।
त्यसको लागि हाम्रो ग्राउन्ड कतिको उपयुक्त छ?
ग्राउन्ड त हामीसँग एभाइलेबल छ होइन। अब त्यो सबभन्दा ठुलो कस्तो छ भनेपछि अब क्रिकेट एसोसिएसनै छैन यहाँ हामीसँग, भनेपछि अब कसले गराउने? फेरि लास्ट टाइम नामिबिया आएर गराए जस्तै गर्ने हो होइन। नामिबियाको म्याच जुन भएको थियो त्यस्तो आइसिसीले आफूलाई टेक ओभर गरेर नै गर्ने हो। त्यो हिसाबले चाहिँ क्रिकेट एसोसिएसनलाई नै चाहिँ यो मतलब कि या स्पोर्ट्स काउन्सिल हुन्छ या गभर्मेन्ट्सको थ्रु हुन्छ, यसलाई छिटोभन्दा छिटो मिलाएर गयो भने चाहिँ अरू बेटर होला जस्तो लाग्छ मलाई।
समग्रमा राम्रै रह्यो जस्तो लाग्छ मलाई, किनकि नेदरल्यान्ड एउटा स्ट्रङ साइड, त्यही पनि उनीहरूको होममा खेल्नु सजिलो चाहिँ थिएन डेफिनेटली होइन। सो फर्स्ट गेम पछिको जुन टिमले कमब्याक गर्यो, I think त्यसले एकदमै ठुलो कुरा प्रुभ गरेको छ कि नेपाल टिमको क्षमता केसम्म छ भनेर।